हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आफ्टर लङ टाइम होइन, न्यू डे न्यू भ्लग लिएर आइसकेको छु म। अनि अस्ति अस्ति चाहिँ मलाई साथीहरू, म यत्रो दिन धेरै दिन भयो नि त मैले भ्लग नगरेको, मलाई चाहिँ अलिक सन्चो पनि थिएन। सो अहिले चाहिँ एकदमै ठिक र फिट भएर म आइसकेको छु होइन, एकदम 1 विकभन्दा धेरैको ग्याप पछाडि। अनि अब आज चाहिँ अहिले उठेँ, कति बज्यो, 6 बज्यो होला। अनि अब उठेर चाहिँ यसो उठ्ने बित्तिकै मर्निङमै भिडियो स्टार्ट गरौँ न भनेर यहाँ चाहिँ टक्क उठेर बसिरहेको छु। मेरो छोरा चाहिँ यहाँ सुतिराखेको छ। घाम आज चाहिँ मजाले हेर्नु न, उज्यालो घाम आउन आँटिरहेको, घाम लागिरहेछ। नभए त पुरा हामीतिर पानी परेको परे, पानी परेको परै थियो। अनि आज घाम पनि लागेको छ, साथसाथै त काम पनि अलिक ज्यादा हुन्छ, लुगाहरू पनि धुनु पऱ्यो साथीहरू, किनभने अस्ति 3-4 दिनदेखिको लुगाहरू छ नि त, धोएको छैन। अनि अब लुगा धुनुपर्ने छ। अब सुरुमा चाहिँ म नुहाउँछु, नुहाइसकेर बढार पुढार टक्क सकेर म तपाईँहरूसँग आज चाहिँ दिनभरि के कस्तो भिडियोहरू हुन्छ म भिडियो बनाउने छु साथीहरू।
हामी चाहिँ खानासाना खान लाग्यो है, घुम्न लाग्यो। मेरो काम परेर एकछिन निस्केको हामी चाहिँ बाहिर। हामी एकछिन निस्क्यो काम परेर, खानाहरू खायौँ, कामसाम गऱ्यौँ होइन।
तिमी कहाँको थाहा छैन।
अनि अहिले चाहिँ मम्मीहरू सबैजना आउँदै हुनुहुन्छ यता बजारतिरै घुम्नलाई भनेर। अब यहाँ सानीमाहरू आउनुभएको छ, सानी आमा हजुरआमालाई बुढी लिएर आउनुभएको छ। अनि म पसलतिर आउनुभएको छ। त्यहाँ यहाँ चाहिँ एकछिन निस्किन्छौँ। कहाँ भन्दा हाम्रै बस्ती सुन्दा फुल्के सिमसार। अनि त्यहाँ चाहिँ अहिले जान्छौँ हामी। अनि अहिले चाहिँ यसो काम परेर चाहिँ घरकै छेउछाउतिर जाँदैछौँ हामी। बाउ आकाश कस्तो दामी आएको यार आज खुलेर, नभए त बादल लागेको लागेको थियो त। परको त्यो झर्ना कस्तो राम्रो देख्दो रहेछ त।
यहाँको
अँ, बाहुबलीको झर्ना जस्तो।
झर्ना खोला छेउका सुकुम्बासी त्यो खोला छेउका सुकुम्बासीहरूलाई निकाल्नु पर्ने हो।
यसरी राम्रो देखिन्छ होइन हाम्रो।
झर्नामा जाने बाटो बनाउनु पर्ने हो। एकचोटि भेट्नु होला, म सुझाव सल्लाह दिन चाहन्छु।
होइन, काम गर्न चाहनेलाई हामी काम देखाइदिन्छौँ होइन।
यस, होइन, काम गर्न चाहनेलाई, काम गर्न चाहनेहरूमा हाम्रो हर्क बहादुर साम्पाङजी, उहाँ धेरै काम गर्न चाहनुहुन्छ। मेरो होटलमा भाडा माझ्न काम काम काम।
होइन, कामहरू छन्, हाम्रो ठाउँमा पनि धेरै कामहरू छन् गर्नुपर्ने खालका एकदमै।
जेसिबीले पनि नसक्ने काम उहाँ के अरे
जेसिबीले नसक्ने काम चाहिँ हाम्रो हर्क सरले गर्नुहुन्छ।
बेल्चा लिएर गएर एक्लै एक्लै फ्याल्नुहुन्छ।
एक्लैले पो गरिदिनुहुन्छ त।
त्यो पनि हो, राम्रो कुरा हो, सबैलाई उयो गर्न सकिन्छ। तर
हामी यस्ता बकफुसे कुरा गर्दा गर्दै हामी हाम्रो गन्तव्यसम्म आइपुगेका छौँ साथीहरू। हामी आइपुग्न आँट्यौँ।
काम
गर्नुपर्ने कामहरू चाहिँ छिटो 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 कामहरू गर्नु भने त विकास पनि छिटो छिटो हुन्छ नि त।
भएका हामी मान्छेहरूले
के नै भन्नु त साथीहरू।
के उहाँ गर्छ भने
यहाँ यो चिजको नाम के हो? यो चिजको नाम मैले राखेको नाम, यो चिजको नाम चाहिँ यमराज। यमराज आउँछ कि लगिहाल्छ त्यसले चाहिँ। आज चाहिँ काम तमाम गर्नु साथीहरू। हेर्नु न यो कस्तो राम्रो बाटो छ हाम्रो गाउँको बाटो। यहाँ हेर्नु न, कस्तो दामी बाटो, हेर्नु कस्तो राम्रो बाटो छ, हेर्नु न यहाँ सल्ल परेको पिच बाटो गाउँघरको, हेर्नु त कस्तो दामी देखिन्छ हो। आज त आकाश पनि मजाले खुलेको छ क्या, हिजो अस्ति बादल लागेर हो कस्तो नराम्रो देख्यो।
हामी
आज यसो हल्का फुल्का अवलोकनको लागि हिँडेको हामी।
साथीहरू साथीहरू यहाँ
यहाँ चाहिँ भलिबल पो रहेछ त, भोज भनेको त टेन्ट लगाइवरी भलिबल रहेछ है साथीहरू यहाँ चाहिँ। अनि हामी चाहिँ आज घुम्ने अवसर मिलेको छ है।
यता।
अब के अहिले
साथीहरू, म चाहिँ कहाँदेखि एकदमै कहाँसम्म आइपुगेँ अहिले चाहिँ भने अघि त म घुम्दै थिएँ होइन, घुम्दा घुम्दै चाहिँ हाम्रो यहाँनिर भुल्के सिमसार आइपुगिसकेँ। यहाँ चाहिँ हाम्रो सानीमाहरू आउनुभएको छ भने नि मैले अघि नै, अनि हामी त्यहाँ डुलाउन घुमाउन भनेर लिएर आएको। सो यहाँ घुम्दै हुनुहुन्छ। अनि मेरो छोरो चाहिँ गेटतिर आइपुग्यो भनेर म चाहिँ छोरो लिन जाँदैछु साथीहरू। यस्तो छ क्या यहाँ चाहिँ, यस्तो राम्रो छ, राम्रो चाहिँ हाम्रो ठाउँहरू। अनि भित्र चाहिँ सबैजना खेलिरहनु भएको छ होइन, त्यहाँ पिङहरू पुरा आमाहरू रमाइलो गरिरहनु भएको छ। अनि चाहिँ मैले चाहिँ अघि छोरोलाई चाहिँ उहीँ छोडेर आएको थिएँ क्या पसलमै। अनि यहाँ भाइले चाहिँ छोरोलाई ल्याइदिँदै हुनुहुन्छ।
अनि हामी त एक्कासी अघि उहाँ कता घुमेर घरतिर घुम्दै थियौँ नि त होइन। अनि त्यहाँ घुम्दा घुम्दै गरेर टक्क भिडियो स्टप भएको थियो, त्यहाँदेखि एकछिन म बिजी भएँ। अनि अहिले एकैचोटि भिडियो बनाएको साथीहरू। यहाँ भुल्के सिमसारभित्र आएर हाम्रो चाहिँ यस्तो खालको यहाँ हेर्न सक्नुहुन्छ। जस राम्रो छ यो जङ्गलभित्र होइन, पुरा कस्तो क्या एकदमै राम्रो खालको भाइब्स आउँछ नि त जङ्गलभित्र होइन, नेचरसँग कस्तो दामी रमाइलो हुन्छ नि त। यो हरियालीहरू हेर्नु न यहीँ। यस्तो हामीहरू जस्तो नेचर मन पराउनेहरूलाई चाहिँ एकदमै राम्रो ठाउँ छ। शीतल गर्मीमा अब कता कता डुल्नुभन्दा यसो हाम्रो ठाउँमा यतिको चाहिँ एउटा पार्क छ जहाँ चाहिँ यसो परपाहुना आउनुभयो भने पनि घुमाउन ल्याउनलाई देखाउनलाई होइन साथीहरू, ठिक्क छ, सजिलो छ। म चाहिँ बाबुलाई पर्खिराखेको छु है। मेरो कान्छो छोरो पनि आइपुगिसक्यो यहाँ अङ्कलसँग। यसो हाई गर नि त अब आजको धेरै दिनको ग्यापपछि। हँ खोइ हाई। अनि घुम्दै हुनुहुन्छ आमाहरू चाहिँ, सानोमाहरू चाहिँ।
कोलम्बस छ।
कलम्बस को खेल्छ?
म खेल्छु।
अँ अस्ति चाहिँ नि उसको त मुटु नै ढुक ढुक ला अहिले मलाई उल्लु बिल्लु बनायो त्यतिखेर, यस्तो डराएको यस्तो डराएको।
होइन। एकचोटि उत्रिँदा भएको थियो, त्यो पनि कस्तो डराएको थियो, त्यो पनि एकचोटि मात्रै धक भयो।
एकचोटि मात्रै धक भयो।
अनि कस्तो डराएको थियो।
एकचोटि आँखा कचेरा छ पुस।
कस्तो डराएको थियो भन्नुहुन्छ।
एकचोटि मात्रै भयो त। आँसु पुस, आँखा कचेरा पुस।
ए आँसु
यस्तो छ साथीहरू हाम्रो चाहिँ पुस्यो। सो आमाहरू चाहिँ कता हुनुहुन्छ अब हामी हेर्छौँ। अघि पिङ खेल्दै थियो हामी क्या, आमालाई त यस्तो स्पिड उडाइदिनु भयो क्या अर्ना फुपूले त।
को आमा?
बुढी आमालाई।
म नि उड्ने।
यता स्पिड कुदाइदिनु भएको क्या।
म नि ल।
ल अनि यस्तो छ है साथीहरू हाम्रो भुल्के सिमसार। कुदो हिसो त यहाँ बसिरहनु भएको छ आमा आन्टीहरू। तपाईँहरू गलेर बस्नु हो गलेर बसेको सक्यो। उता घुम्दा हुन्छ त, उता घुम्दा। ल जाऊ पिङ खेल।
आउँछन्।
सबैजनाले हेलो गर्नु मेरो भिडियोमा। आमा हाई गर्नु।
बच्चा यहाँ आऊ त तिमी।
जबरजस्ती। लु हाई।
हामी नाति बजु।
बजु सक्यो सिमसारमा खेलाइ।
अलिअलि घुमौँ न अझै।
उयो लाइनमा फोटो राम्रो आउँछ बहिनी।
खेलाइदिनु कान्छालाई, उतो भिडियो उयो पिङमा खेलाइदिनु।
पिङ खेल उयो यो लाइन छैन आन्टी यो। ए मेरो बच्चालाई फेरि पिङ खेल्नु पर्यो। उयो पिङ खेलेको हामीले अघि।
ल।
सो यो फलामको पिङ अघि भर्खर हामी सबैजनाले खेलेको कि साथीहरू। अनि यहाँ चाहिँ खेल्छ अरे मेरो कान्छा छोरा। हजुर यहाँ चाहिँ भिडियो सुट हुँदैछ। अब यहाँ माथि जाँदैछौँ है हामीहरू साथीहरू, माथि ल बिस्तारै जानु। ल यस्तो छ। आमालाई समातेर लानु आउनु आमा, यहाँ माथि जानुपर्ने हो।
आउने होइन बहिनी।
बुढीलाई तपाईँ अगाडि हिँड्नु, तपाईँ अगाडि हिँड्नु न त आमा।
भनिरहन्छ।
यस्तो छ कि यहाँनिर, यस्तो यहाँ चाहिँ बनाउनु पर्ने यस्तो बनाएको छ। यो नि कम्प्लिट नगरेको कारण चाहिँ कम बनाइछ। यो माथि बनेपछि यहाँ बनाउँछन् क्या।
यो त लगाएको थिएन अस्ति हामी यहाँ माथि चालिएर गरेका छौँ।
लु जानु। उयो बिचमा जानु त।
यताबाट यता फर्किया है, यता फर्किया, यहाँबाट
हिँड्नु न उहाँ माथि चाहिँ पहिला।
ल।
यस्तो छ, कस्तो राम्रो देखिन्छ। यहाँ काम भइरहेको रहेछ, बिचरा भाइहरू काम गर्दै। वा हाम्रो भ्यू टावर यही हो है साथीहरू।
त्यहाँ बिजुलीको तार रहेछ, यता जानु हुँदैन है, यता बिजुलीको तार रहेछ, जानु हुँदैन।
ए यहाँको फोटो कस्तो राम्रो आउँथ्यो नि, यहीँ चाहिँ बिजुलीको तार रहेछ। हामी आएको थियौँ मन्दिर। ल हाम्रो ग्याङ आजको
पोखरी पनि देखेको चाहिँ घुमफिर
घुमफिर, हाम्रो आजको सुरुङ्गावासीलाई घुमफिर। ल लामो रुट हिँड्ने कि छोटो रुट हिँड्ने हो?
छोटो यही त्यो पर पनि जानु कि जाने
ल होइन, हिँड्दा यतिकै हिँड्दा भइहाल्यो त। हामीले यतै पिकनिक खाएको त हो। कहाँ लाने फुपूलाई?
लिम्बू डाँडा।
लिम्बू डाँडा भनेको
ए अहिले जाँदा लिम्बू डाँडाबाट लानु नि आन्टीहरूलाई।
कस्तो राम्रो फोटो आउँछ त्यहाँ, सेतो पुल छ कि, फोटो कस्तो राम्रो आउँछ।
हिँड्न सक्दैन डाँडा। कता खाएको?
त्यहाँ लिम्बू दाइ छन् कि, यसो हेलो दाइ भन्नु। त्यहाँनिर फोटो चाहिँ राम्रो आउँछ, साह्रै राम्रो छ त्यहाँ पनि फोटो आउन चाहिँ। हामीले अस्ति त्यही खाएको।
हरियाली छ नि त, कस्तो राम्रो।
ए, आमालाई थाहा छ नि, आमा त त्यहाँ गएर पुलमा बसी बसी फोटो खिच्नु भएको छ नि। यस्तो छ है हाम्रो आजको घुमघाम साथीहरू।
डाँडा भनेको हामी अस्ति
हेर्नु है साथीहरू, यहाँ दिदी बहिनीको माया तपाईँहरूले के कस्तो देख्नुभएको थियो, यहाँ चाहिँ यस प्रकारको छ। आमालाई भक्की एउटा आमालाई छुट्याएर दिदी बहिनी लम्पसार यस्तो क्यामराम्यान छोरी। लु।
यसै गर्नु तपाईँले, अझै एउटा आउनु, अब एकपल्ट आउनु, अझै एकपल्ट।
बिचरा चारपल्ट घिसिसक्नु भयो। हेर आन्टीलाई आनन्द भएको हेर्नु न, नउठ्नु भएको। रमाइलो भइरहेको छ है हाम्रो चाहिँ आज। लु इसु चाहिँ उहाँ छ मेरो छोरो, आऊ सानी जाने, त्यो हाफ प्यान्ट सबै मैला भइसक्यो। ल आऊ जाउँ, अब खाजा खानै छ, जाँदैछौँ। Come here. आयो। मम्मी फेरि एकैछिन सिरियस भएर यस्तै हो कि छैन भन्नुहुन्छ। किन भनेर त यहाँ। आयो। एकैचोटि सिमसारबाट यहाँ आइवरी काम भयो नि त बिचमा, म त्यतिकै बिजी भएँ साथीहरू, अनि मैले भिडियो गर्नै पाइनँ क्या। अनि अघि हामी सबैजना पाहुनाहरू हुनुहुन्थ्यो, सबैजना घुमफिर गरेर आयौँ होइन। अनि त्यस पछाडि म यतै बिजी भएँ। अनि एकछिन ढल्केँ पनि, निदा आएछु क्या, पुरा ठुलो हावाहुरी पानी आयो नि त। अनि मैले त्यत्तिकै म भिडियो पनि बनाउन पाइनँ, बिजी पनि भएँ, एकछिन ढल्केँ पनि। अनि अब अनि त्यसपछि बिजी पनि भएँ, एकछिन ढल्केँ पनि। फेरि म भर्खर भर्खर रिकभर पनि हुँदैछु बिरामीबाट। अनि कस्तो थकाइ लाग्ने होइन, अनि अलिक यो हुन्छ क्या। अनि त्यही भएर म एकछिन सुतेँ, उताबाट आए पछाडि सुतेँ, त्यसपछि उठेर कामहरू गरेँ अलिअलि। अनि यो धोएको लुगाहरू थियो साथीहरू, अनि लुगाहरू पट्याउनु पऱ्यो। हेर्नु न, हाम्रो काम भनेको यस्तै हुन्छ नि होइन, हामी छोरी मान्छेको कामहरू यही हो। यही लुगा मैला पारो, यही लुगा धोऊ, उठाऊ, पट्याऊ, यस्तै त हो नि साथीहरू। अनि यस्तै छ हेर्नु न, आज हाम्रोतिर चाहिँ पथरीतिर चाहिँ मजाले पानी आयो साथीहरू। अरू कता कता आयो, के भयो है। अब अहिलेसम्म चाहिँ मौसम शीतलै छ, तर यो बेला त यस्तो पानी आउने समय त होइन, तर जो समयभन्दा अगाडि नै पानी आइरहेछ। अब पानी चाहिने बेलामा असार साउनतिर त्यस्तो पानी त हुन्छ जस्तो लाग्दैन मलाई। अहिले चाहिँ मजाले पानी आइरहेछ। अनि शीतल चाहिँ शीतल छ, आनन्दले, त्यस्तो गर्मी भएको छैन। सुत्दा पनि आनन्दले निन्द्रा लाग्ने गरेको शीतल भयो, मजा छ मौसम चाहिँ। जान्छु। अनि खाना पनि आज मैले यहाँ बनाइनँ, बुढोले खोइ के खानुभयो, भर्खरै खाना पकाऊ भनेको, नपकाओस् म खाँदिनँ भन्नुभयो। अनि म मेरो लागि चाहिँ मैले म घरमै, म अब बेलुका त घरै जान्छु नि त, अनि घरमै मम्मीलाई अलिकति खाना राखिदिनु है मलाई भनेको छु। अनि अब उहीँ गएर खान्छु म चाहिँ। यसो लुगा पट्याउँदैछु, भिडियो बनाऊँ भनौँ, स्टार्ट गऱ्यो, के गर्दा के गर्दा यस्तै हुन्छ हौ साथीहरू, के गर्नु, यस्तै छ, केही पनि छैन अरू त, त्यस्तै छ, ठिकै छ होइन। अनि अब मेरो चाहिँ आज भिडियो, आज पनि मेरो भिडियो लङ भएन हौ, यस्तो के हुन्छ हुन्छ, म त खै के गर्छु गर्छु साथीहरू, पत्तै पाउँदिनँ हौ। लागिरहेको छ हौ मलाई, के भएको भएको। मस्तले लुगा लागेको छ भिडियो होइन। अब आजलाई भिडियो यस्तै भयो। यहाँसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मनैदेखि माया, धेरै धेरै माया। Good night, bye bye.